हामीले सङ्कलित रकम पनि म लिएर आएको छु। आज हामी हस्तान्तरण गर्दैछौँ। 3,45,132 रुपियाँ रकम सङ्कलन गर्न सफल भएका छौँ र उक्त रकम चाहिँ म यतिखेर बिरामी सम्झना लिम्बू, यसै गरी उहाँको दिदी हुनुहुन्छ जानुका लिम्बू, उहाँहरूलाई म हस्तान्तरण गर्छु र दुवैजनाले यो पैसा लिइदिनको लागि म अनुरोध पनि गर्छु। 3,45,132 रुपियाँ यो पैसा यहाँले लिनुहोला, दिदी लिनुहोस् दुईजनाले।
सर्वप्रथम त सबैजनालाई नमस्कार। देश विदेशमा हुने दाइ दिदी मामा काका अङ्कल सम्पूर्णलाई धन्यवाद। मलाई सहयोग गरिदिनु भयो। अब यसले राम्रोसँग उपचार गर्छु। मलाई
हजुर
धेरै धेरै धन्यवाद। अरू त के नै दिन सक्छौँ र हामी जस्तो पीडित मान्छेले।
हामीले अन्तिम विकल्पकै औषधि चाहिँ हामीले अहिले 3 महिना पुरापुरी भयो। अनि त्यसमा चाहिँ हामीले सिटी स्क्यान पनि गरिसक्यो, 2 दिन भयो सिटी स्क्यानको रिपोर्ट निकालेको पनि। अनि क्यान्सर हस्पिटलको भन्दा पनि यता मैले चाहिँ दरबार मार्गमा चाहिँ सिटी स्क्यान गर्दाखेरि चाहिँ धेरै फरक आयो होइन अलिकति। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
के अरे नरम नै आयो।
उहाँहरूको पहलमा रकम धेरै नै सहयोग आएछ। 2 महिना वरिपरिमा होइन, 2 महिनै हो, 2 महिना वरिपरिमा यस्तो कोरोनाको महामारीमा यस्तो लकडाउनको अवस्थामा होइन पनि यति नै धेरै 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 नै सहयोग उठेको हो।
पनि हजुर
यो सहयोग गर्नुहुने महानुभावहरू अनि हाम्रो अभियन्ता लुङ्गा दाजु मामाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर एकदम।
सेवारो नमस्ते, म तपाईहरुकै कलाकार सोनिया लिम्बू। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ फालेलुङ टिभी र यसलाई हेरेर like, comment, share and subscribe गर्न नभुल्नुहोला। धन्यवाद।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
सफलतामा दिएको बधाईभन्दा दुःखमा दिएको सानो सानो सहयोग पनि मोतीभन्दा अनमोल हुन्छ। नमस्कार, स्वागत अनि न्यानो अभिवादन। फालेलुङ टिभीमा उपस्थित छु म राजेन्द्र केरुङ। दर्शकहरू, हामी तपाईँहरूमाझ विभिन्न प्रकारका सामग्री र विभिन्न विषयसँग सम्बन्धित सामग्रीहरू यहाँहरूमाझ निरन्तर पस्किरहेका छौँ। तपाईँहरूको माया साथ सहयोगले अझ हामीमा थप हौसला मिलिरहेको छ। हामी सदैव आभार व्यक्त गर्न चाहन्छौँ यहाँहरूप्रति। तपाईँको सद्भाव, सहयोग र हौसलाले नै अझ थप ऊर्जाशील भएर अझ काम गर्न हामी सकौँ। तपाईँहरूको आशीर्वादको हामी सदैव अपेक्षा गर्छौँ। यसै क्रममा विभिन्न विषयहरूसँग सम्बन्धित सामग्रीहरू प्रस्तुत गर्ने क्रममा विशेषतः हामी हाम्रो स्थापना कालदेखि नै हामी अलि बढी समाजसँग केन्द्रित विषयवस्तुहरू, विशेषतः समाजमा रोगी, बिरामी, असहाय, अशक्त, अपाङ्ग अथवा विविध पीडामा रहेका वर्गहरूको आवाज बन्ने अथवा ती दुखी पीडितहरूको घाउमा, चहराइरहेको घाउमा मलम बन्ने हामी प्रयास गरिरहेका छौँ। यसै क्रममा आज पनि एउटा नयाँ सामग्रीका साथमा उपस्थित भएका छौँ। आशा छ यहाँले यो भिडियो अन्तिम चरणसम्म हेरेर साथ दिनुहुनेछ। हामी अत्यन्तै एउटा दुःखद भिडियो सँगसँगै अलि हामी एउटा खुसीको कुरा पनि आज हामी तपाईँमाझ प्रस्तुत गर्न लागिरहेका छौँ। यही उद्देश्यका साथ आजको यो भिडियो हामी तपाईँमाझ प्रस्तुत गर्न लागिरहेका छौँ। तपाईँले फ्रेममा देखिरहनु भएको छ 25 वर्षीय सम्झना लिम्बू, जो विगत 3 वर्षदेखि उहाँ पेटको क्यान्सरबाट अत्यन्तै ठुलो समस्याबाट ग्रसित हुनुहुन्छ। उहाँको लगभग अपरेसन पछि पनि लगातार किमो गर्दै जाँदा पनि उहाँमा त्यस्तो धेरै सुधार देखिएको अवस्था छैन। सुरुमा उहाँले तिनकुनेमा उहाँले चाहिँ पेटमा सानो चाहिँ क्यान्सर देखिएको छ अथवा ट्युमर देखिएको छ भन्ने आइसकेपछि उहाँले अपरेसन गर्नुभयो। त्यसपछि विषयवस्तुसँग सम्बन्धित रहेर विशेषतः उहाँ एकदमै पीडामा हुनुहुन्छ। उहाँको भर्खरै लगभग 15 महिनाको नानी पनि हुनुहुन्छ। यसै गरी त्यति मात्रै होइन दर्शकवृन्द, पीडा यस्तो हुन्छ मान्छेलाई यो कल्पना गरेर पनि सायद भगवान् पनि यति निष्ठुर बनिदिन्छन्। उहाँको लगभग 1 वर्ष अगाडि मात्रै उहाँको श्रीमान वैदेशिक रोजगारीमा हुनुहुन्थ्यो। उहाँको पनि अत्यन्तै दुःखद एउटा घटना घटेको छ अथवा उहाँ चाहिँ कम्पनीमा काम गर्दै गर्दा अकस्मात चाहिँ बायाँ हात नै होइन काटिएको अवस्था छ। र यस्तो एउटा पीडादायी एउटा परिवारको कथा आज हामी तपाईँहरूमाझ प्रस्तुत गर्न लागिरहेका छौँ र त्यो सँगसँगै विशेषतः आज हामी एउटा सहयोगको यो हस्तान्तरण कार्यक्रममा पनि छौँ। म एकचोटि सम्झना लिम्बू, उहाँ बिरामी हुनुहुन्छ, यसै गरी उहाँको दिदी हुनुहुन्छ जानुका लिम्बू। यहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु।
नमस्ते।
नमस्कार।
हामी अत्यन्तै यो एउटा पीडादायी अवस्थामा छौँ होइन। तपाईँहरू यो समस्या चाहिँ कहिलेदेखि यस्तो भयो, अलिकति अब तपाईँको सुरुदेखि एकचोटि मात्रै बताइदिनुहोस् न।
सुरुमा चाहिँ योभन्दा 3-4 वर्ष अगाडि 71 सालतिर चाहिँ सानो ट्युमर देखिरहेको थियो।
हजुर
त्यस पछाडि तिनकुने हस्पिटलमा चाहिँ चेक गऱ्यौँ, सिटी स्क्यान गरेर चाहिँ यो चाहिँ ट्युमर भन्यो। ट्युमर गरेर भनेपछि चाहिँ हामीले अपरेसन गऱ्यौँ। अपरेसन गरेर किमो लाउनुपर्छ भन्दै हुनुहुन्थ्यो होइन। किमो लाउने पैसा चाहिँ हामीसँग थिएन।
हजुर
अनि गाउँ गएर चाहिँ हामी आयौँ न। त्यस पछाडि 3-4 वर्ष पछाडि चाहिँ फेरि पलाएको त्यही ठाउँमा पलाउँदै थिएछ।
हजुर
त्यही बिचमा बच्चा पनि पेटमा बस्यो।
हजुर
अनि तत्कालै अपरेसन गर्ने चाहिँ मिलेन, नमिलेको कारणले घाउ धेरै नै ठुलो भएछ।
हजुर हजुर। ए घाउ पनि हामी देखाउनेछौँ। अत्यन्तै एउटा समस्या भयो। जस्तै त्यसपछि तपाईँले सुरुमा चाहिँ खासमा ट्युमर भएको छ भन्ने र अपरेसन गर्नुभएको हो होइन?
हजुर,
हजुर। अपरेसन गरेको कति समयपछि चाहिँ यहाँ त्यो आफै फेरि त्यो घाउ बढ्न थाल्यो?
71 सालतिर गरेको होइन। अनि 76 सालतिर फेरि देखा पऱ्यो।
ए भनेपछि 4-5 वर्षपछि,
4 वर्ष, हजुर, 4-5 वर्ष पछाडि फेरि देखा पऱ्यो।
4-5 वर्षपछि फेरि देखा पर्यो र त्यो चाहिँ बढ्ने क्रम चाहिँ एकदम बढेको बढेकै भयो होइन?
हजुर, बढेको बढेकै,
हजुर हजुर। त्यसपछि लगभग अब 4-5 वर्ष पछाडि फेरि त्यो अपरेसन गरेको ठाउँमा फेरि मासु बढेर आयो होइन?
मासु बढेर धेरै ठुलो भएछ।
हजुर। ए त्यसपछि के गर्नुभयो? जस्तै त्यो बढ्न थालिसकेपछि चाहिँ तपाईँले फेरि कहाँ उपचार गराउनु भयो अन्त त्यो?
धरानमा बिपी कोइराला हस्पिटलमा चाहिँ नानीलाई अपरेसन गरेर निकाल्यौँ। त्यस पछाडि लगातार हामी एक महिना पछाडि चाहिँ काठमाडौँ आएर भक्तपुर क्यान्सर हस्पिटलमा चाहिँ देखायौँ। देखाएर चाहिँ अब यो अपरेसन गर्नु त मिल्छ तर टाल्ने मासु पुग्दैन भन्नुभयो डाक्टरहरूले।
हजुर हजुर
गर्नु त्यसो भन्नुभयो। भन्नुभयो चाहिँ अब किमो लाउनुपर्छ भन्नुभयो होइन।
हजुर
अनि किमो पनि लायौँ हामीले, 17-18 साइकल नै लायौँ।
हजुर।
पहिलाको तुलनामा चाहिँ अलिक घट्नु चाहिँ घटेकै हो र अनि त्यस पछाडि चाहिँ अब 2 महिना जति चाहिँ रेस्ट गर्नु, धेरै गाह्रो भयो भने मात्रै आउनु भनेर चाहिँ औषधि लेखिदिएर घर पठाउनु भयो।
ए यसबिचमा चाहिँ कति जति खर्च भइसक्यो? अब तपाईँहरूले कति जति खर्च गरिसक्नुभयो?
15-16 लाख जति नै सकिसक्यो।
भइसक्यो है।
हजुर,
तपाईँको आर्थिक अवस्था चाहिँ कस्तो छ तपाईँहरूको?
एकदमै कमजोर। अब श्रीमान अपाङ्ग होइन, अब कमाउने मान्छे छैन, नानी सानो छ।
हजुर हजुर। भर्खर 25 वर्ष पुग्दै हुनुहुन्छ।
हजुर, म चाहिँ 25 वर्ष,
श्रीमान कति वर्ष पुग्दै हुनुहुन्छ?
श्रीमान 36 वर्ष।
36 वर्ष पुग्दै हुनुहुन्छ।
हजुर,
अनि श्रीमानलाई पनि अब उहाँ चाहिँ वैदेशिक रोजगारीमा हुनुहुन्थ्यो, कता कुन ठाउँमा हुनुहुन्थ्यो उहाँ?
मलेसिया जानुभएको थियो। जानुभएको 22 महिना पछाडि नै यस्तो धागो फ्याक्ट्रीमा काम गर्नुहुन्थ्यो। त्यहाँ चाहिँ मिसिनले भेटाएछ देब्रे हात।
हजुर,
अनि औँला छैन, यति औँलै छैन।
औँलै छैन।
हजुर
अहिले उहाँ गाउँमा हुनुहुन्छ।
हजुर, गाउँमै हुनुहुन्छ।
अहिलेसम्म लगभग 15-16 लाख खर्च भइसक्यो। अब आर्थिक अवस्था अत्यन्तै कमजोर छ होइन। अब जो कमाउन जानुभएको अथवा परिवारलाई राम्रो शिक्षा दीक्षा हेरचाह होइन, परिवारलाई राम्रो गर्छु भनेर वैदेशिक रोजगारीमा जानुभएको आफ्नो श्रीमान समेत चाहिँ उहाँले हात गुमाएर आउनुभयो। श्रीमानको नाम एकचोटि बताइदिनुहोस् त।
जङ्गमान देवान।
जङ्गमान देवान। अनि यत्रो खर्च अब अहिलेसम्म तपाईँहरूले कसरी म्यानेज गरिरहनु भएको छ? अब के छ त, कसरी व्यवस्था गरिरहनु भएको छ?
सुरुमा हामीसँग पनि थियो अलिअलि, अनि श्रीमानले पनि ल्याउनु भएको थियो अलिअलि होइन।
हजुर,
हामीसँग पनि थियो अलिअलि। त्यो सकेपछि चाहिँ अब सबैजनाले सहयोग गर्नुभयो, देश विदेश चारैतिरदेखि सहयोग गर्नुभयो। त्यही पैसाले उपचार गर्दैछौँ अझैसम्म।
अहिलेसम्म है अत्यन्तै पीडामा हुनुहुन्छ दर्शक महानुभावहरू।
हजुर
तपाईँले देखिहाल्नुभयो, भनिन्छ नि सायद भगवान् पनि यति निष्ठुरी बनिदिन्छन् तिनै वर्गका लागि, तिनै समुदायका लागि अथवा तिनै तहका लागि जोसँग सामान्यभन्दा सामान्य आफ्नो दैनिकी चलाउन पनि गाह्रो परिरहेको अवस्था हुन्छ। त्यस्तो व्यक्तिहरूलाई यस्ता विविध प्रकारका डरलाग्दा र अत्यन्तै ठुल्ठुला जो सामान्य आर्थिक अवस्थाले नभ्याउने खालका समस्याहरू देखा पर्छन्, त्यस्तै समस्या बेहोरिरहनु भएको छ सम्झना लिम्बू, जो उहाँ अहिले भर्खर 25 वर्षको पुग्दै हुनुहुन्छ। तपाईँले सानो बाबु पनि देखिरहनु भएको छ, 1.5 वर्ष मात्रै पुग्दै हुनुहुन्छ होइन नानी? हजुर हजुर, 15 महिना।
15 महिना।
अब हामी यहाँको समस्या, यहाँको पीडा, यहाँको जुन एक प्रकारको तपाईँको जुन समस्यामा रहनुभएको थाहा पाइसके पश्चात केही साथीहरू विशेषतः सामाजिक अभियन्ता र विशेषतः सहयोग अभियन्ता साथीहरू जो देश विदेशमा हुनुहुन्छ, निकै निकै लामो समयदेखि यहाँ जस्ता धेरैजना रोगी बिरामीहरूलाई चाहिँ यसरी नै आफ्नो तर्फबाट विशेषतः प्रदेशको त्यस्तो व्यस्तताको बावजुद पनि उहाँहरूले अत्यन्तै छोटो समयमा अत्यन्तै महत्त्वपूर्ण समय निकालेर देश विदेशमा सामाजिक सञ्जाल मार्फत एउटा ग्रुप बनाएर धेरैजनालाई सहयोग गरिसक्नु भएको छ। यसै क्रममा आज पनि तपाईँको जुन पीडा थाहा पाइसकेपछि अथवा पीडाको बारेमा जानकारी भइसकेपछि चाहिँ लिम्बू बचाउ अभियान को एउटा ग्रुप बनाएर हामीले केही रकम सहयोग चाहिँ सङ्कलन गर्न पनि सफल भएका छौँ। म सरस्वती एकचोटि नामावली वाचन गर्छु, तर त्योभन्दा अगाडि चाहिँ विशेषतः यो सम्झना लिम्बू बचाउ अभियानमा ढलक खापुङ लिम्बू मलेसियामा हुनुहुन्छ उहाँ, यसै गरी ज्ञानबहादुर याक्खा हाल अफ्रिका सिसेल्समा हुनुहुन्छ। उहाँहरूको प्रमुख संयोजनमा एउटा समिति बन्यो। समितिले केही आर्थिक रकम सङ्कलन गर्न सफल रह्यो। यसमा चाहिँ सहसंयोजकमा हुनुहुन्छ सोमा लिम्बू, हाल उहाँ हङकङमा हुनुहुन्छ। यसै गरी सङ्गीता लिम्बू, सङ्गीता आङथोपु हाल इजरायलमा हुनुहुन्छ। यसै गरी शर्मिला लिम्बू हाल उहाँ नेपालमै हुनुहुन्छ, उहाँ वैदेशिक रोजगारमै हुनुहुन्थ्यो, हाल नेपालमा हुनुभएको छ। यसै गरी प्रतिनिधिहरूमा धन कुमार लिम्बू हाल मलेसियामा, यसै गरी मौसम योङहाङ हाल साउदीमा हुनुहुन्छ, यसै गरी साम्यङवा लिम्बू हाल साउदी अरेबिया, यसै गरी डिना लिम्बू उहाँ हाल चाहिँ उहाँ पनि बाहिर नै हुनुहुन्छ। यसै गरी गणेश खापुङ, यसै गरी टेकराज देवान हाल युएईमा हुनुहुन्छ, देवेन्द्र पारगरी मलेसियामा, यसै गरी कमल केरुङ हाल युएई दुबईमा हुनुहुन्छ। उहाँहरूको संयोजन, उहाँको समिति र नेपालको तर्फबाट आर्थिक संयोजकको रूपमा चाहिँ म आफै नै, म राजेन्द्र केरुङ, हामी आफै नै आर्थिक संयोजकको रूपमा रहेर हामीले केही रकम सङ्कलन गर्न सफल भएका छौँ र आज उक्त रकम चाहिँ हामी उहाँहरूलाई हस्तान्तरण गर्छौँ। तर हस्तान्तरण गर्नुभन्दा अगाडि हामी एकचोटि सरस्वती सहयोगीदाताहरूको हामी एकचोटि नामावली वाचन गर्छौँ। अलिकति यस्तो महत्त्वपूर्ण समय, अत्यन्तै महत्त्वपूर्ण अभियानमा चाहिँ धेरैजनाले साथ दिनुभएको छ। विशेषतः प्रवासमा बसेर आफ्नो अमूल्य समय निकालेर त्यो प्रदेशको अत्यन्तै टन्टलापुर घाममा अथवा अत्यन्तै व्यस्तताको बावजुद पनि एउटा सङ्घर्ष गरिरहनुभएका अत्यन्तै सहयोगी महानुभावहरूले धेरैजनाले सहयोग गर्नुभएको छ। म सरस्वती नामावली वाचन गर्छु किनकि उहाँहरू जस्तो एउटा देवत्व व्यक्तित्वहरूको नाम लिन पाउनु मात्रै पनि हाम्रो लागि गर्वको विषय बन्नेछ। एउटा सामाजिक सञ्जालमा एउटा ग्रुप बनाएर केही रकम सङ्कलन गर्न सफल भएका छौँ र यसमा चाहिँ विशेषतः अत्यन्तै महत्त्वपूर्ण सहयोग गर्नुहुने सहयोगी महानुभावहरू हुनुहुन्छ। रणबहादुर लिम्बू ताप्लेजुङ फाफङ उहाँको हाल कतारमा हुनुहुन्छ, उहाँले 5100 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी रामसिंह आङथोपो 13 जिमाहा हाल युएईमा हुनुहुन्छ, उहाँले 3178 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी मानबहादुर लिम्बू जिल्ला तेह्रथुम फेदाप हाल चाहिँ उहाँ झापा हो, उहाँ चाहिँ हाल चाहिँ साउदीमा हुनुहुन्छ, उहाँको बसाइ झापा, उहाँले 5504 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी साङ्गे शेर्पा चैनपुर सङ्खुवासभा हाल चाहिँ पोर्चुगलमा हुनुहुन्छ, 3705 रुपियाँ सहयोग गर्नुभएको छ। ईश्वरी लिम्बू जिल्ला इलाम माई नगरपालिका हाल चाहिँ कुवेतमा हुनुहुन्छ, उहाँले रु 4000 सहयोग गर्नुभएको छ। यसै गरी योग नेयुन हाङ लिम्बू सङ्खुवासभा हाल कतारमा हुनुहुन्छ, 2000 सहयोग गर्नुभएको छ। आशा लिम्बू धरान सुनसरी उहाँको युके हाल चाहिँ 3000 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी ढलक खापुङ तेह्रथुम उहाँ हाल मलेसियामा हुनुहुन्छ, उहाँले 9435 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी राधिका खापुङ खम्लालुङ उहाँको तेह्रथुम हाल चाहिँ कुवेतमा हुनुहुन्छ, उहाँले 5000 सहयोग गर्नुभएको छ। यसै गरी खगेन्द्र लिम्बू धरान 13 को हाल चाहिँ कुवेतमा हुनुहुन्छ, उहाँले 5000 सहयोग गर्नुभएको छ। यसै गरी कमल कुमार लिम्बू ताप्लेजुङ हाल साउदीमा हुनुहुन्छ, उहाँले रु 3000 सहयोग गर्नुभएको छ। यसै गरी विष्णु लाउती कुमाया गाउँपालिका 1 पाँचथर हाल चाहिँ कोरियामा हुनुहुन्छ, 4471 रुपियाँ सहयोग गर्नुभएको छ। अन्जु राई सङ्खुवासभा हाल स्विडेनमा हुनुहुन्छ, 4000 सहयोग गर्नुभएको छ। अमर फियाका मिक्लाजुङ गाउँपालिका हाल कतारमा हुनुहुन्छ, उहाँले 4000 सहयोग गर्नुभएको छ। यसै गरी कञ्चन चेम्जोङ पाँचथर चिलिङदेन हाल मलेसियामा, उहाँले 2815 रुपियाँ। बिर्खबहादुर महादेम्बा लिम्बू ओयाकजुङ 5 तेह्रथुम हाल साउदीमा, उहाँले 7067 रुपियाँ सहयोग गर्नुभएको छ। र उहाँले चाहिँ साउदीमै रहेर उहाँले आफैले पनि एउटा सहयोग अभियान सञ्चालन गर्नुभएको थियो, जस्तै उहाँको पहलबाट चाहिँ कुमार गुरुङ लमजुङ हाल साउदीमा हुनुहुन्छ, उहाँले 1500। यसै गरी बम्बी रहेको लुङ उहाँले उहाँ मार्फत कुमार गुरुङ मार्फत उहाँ बिर्खबहादुर महादेवमा मार्फत चाहिँ उहाँले कुमार गुरुङ लमजुङ उहाँले पनि सहयोग गर्नुभएको थियो। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सहयोगीहरूलाई। यसै गरी बम्बी रही कोलुङ हुनुहुन्छ 5 थर, हाल चाहिँ उहाँ साउदीमा हुनुहुन्छ, 2500 सहयोग गर्नुभएको छ। सन्तोष खापुङ तेह्रथुम दुबई हुनुहुन्छ हाल, उहाँले 2700। यसै गरी मोहन कुमार खापुङ मेन्छ्याम गाउँपालिका हाल चाहिँ मलेसियामा हुनुहुन्छ, 2800 रुपियाँ। यसै गरी दिलविक्रम लिम्बू वार्ड नम्बर उहाँको चाहिँ हाल युएईमा हुनुहुन्छ, 5100 रुपियाँ सहयोग गर्नुभएको छ। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कि सहयोगीहरू धेरै हुनुहुन्छ, किनकि तपाईँहरूको सहयोग बिना, तपाईँहरूको एक एक यो महत्त्वपूर्ण यो तपाईँहरूको योगदान बिना पक्कै आज हामी यति रकम सङ्कलन गर्न सफल भएका छैनौँ, किनकि तपाईँहरूको सहयोगले नै हो। त्यसैले तपाईँहरू जस्तो व्यक्तित्वहरूको नाम लिन पाउनु, तपाईँहरू जस्तो व्यक्तित्वहरूको हामीले सगौरव हामी नामावली वाचन गर्न पाउनु पनि हाम्रो लागि सौभाग्य हो, किनकि तपाईँहरूको एउटा देवत्व मनले नै आज उहाँ जो पीडामा हुनुहुन्छ उहाँको यो चराइरहेको घाउमा थोरै भए पनि मलमको काम गर्नेछ भन्ने कुरामा हामी विश्वास राख्छौँ। यसै गरी हुनुहुन्छ मोहन कुमार खापुङ, उहाँ मलेसियामा हुनुहुन्छ हाल, उहाँले मलेसियामा उहाँले 2800 रुपियाँ सहयोग गर्नुभएको छ। दिलविक्रम तेह्रथुम उहाँले 5100। यसै गरी कमल खापुङ साउदीमा, उहाँले साउदीमै रहेर उहाँको पहलबाट 22,345 रुपियाँ उहाँले चाहिँ सहयोग गर्नुभएको छ उहाँकै पहल मार्फत। यसै गरी एकबहादुर खापुङ उहाँ हाल कुवेतमा हुनुहुन्छ, 3000 सहयोग गर्नुभएको छ। यसै गरी कमल बहादुर केरुङ दमक एक भाङबारी हाल युएईमा हुनुहुन्छ, उहाँले 5000 सहयोग गर्नुभएको छ। उत्तम तामाङ पाखरीबास नगरपालिका धनकुटा हाल कतारमा हुनुहुन्छ, उहाँको पहलबाट मात्रै 53,060 रुपियाँ सहयोग गर्नुभएको छ। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ उत्तम तामाङ जो हाल कतारमा हुनुहुन्छ, तपाईँको पहल मार्फत 53,060 रुपियाँ। र यसमा चाहिँ विशेषतः सहयोग गर्नुहुने जो व्यक्तिहरू हुनुहुन्छ हामी सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छौँ। हामी यही भिडियो मार्फत हामी यहाँहरूलाई सम्झिन चाहन्छौँ, तपाईँहरूको यो सदा मन देवत्व मन यसरी नै बढिरहोस्। यसै गरी माया लिम्बू चाहिँ कुवेत हुनुहुन्छ, 3049 रुपियाँ। यसै गरी सिङजाङ लिम्बू तेह्रथुम हाल मलेसियामा हुनुहुन्छ, 3000। यसै गरी गणेश खापुङ लिम्बू तेह्रथुम उहाँ हाल साउदीमा हुनुहुन्छ, 6176 रुपियाँ। यसै गरी सीता उपा चुङबाङ हाल उहाँ हङकङ हुनुहुन्छ, 5000 सहयोग गर्नुभएको छ। यसै गरी कमला खापुङ मेन्छ्याम गाउँपालिका तेह्रथुम हाल चाहिँ कुवेतमा हुनुहुन्छ, 5514 रुपियाँ। र उहाँकै पहलबाट पनि आएको छ लक्ष्मण शाही कैलाली टिकापुर, उहाँ कुवेतमा हुनुहुन्छ, 5514 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी जयबहादुर रोवाल कैलाली उहाँ हाल कुवेतमै हुनुहुन्छ, उहाँले 1838 रुपियाँ सहयोग गर्नुभएको छ र जम्मा सङ्कलित 12,877 रुपियाँ सहयोग गर्नुभएको छ कमला खापुङ उहाँको पहल मार्फत। हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी मेल कुमार सेनिहाङको पहलबाट साउदी अरेबिया रियल 460 जम्मा भएको छ। यसमा चाहिँ जम्मा मेल कुमार सेनिहाङ साउदी रियल 105 ताप्लेजुङ उहाँको हाल साउदीमा हुनुहुन्छ। यसै गरी याक्थुङ चुम्लुङ साउदी समाजबाट साउदी रियल 240 रुपियाँ र अन्य व्यक्तिहरू मार्फत साउदी रियल 115 रुपियाँ। यसै गरी पूर्णबहादुर मगर साउदी रियल 25 हाल साउदीमा, चन्द्रबहादुर तामाङ साउदी रियल 10, यसै गरी रमेश रम्जाली रोल्पा Saudi real 10, Krishna Hamal Thakuri Saudi real 20, Anis Limbu Jhapa Saudi real 15, यसै गरी पदमबहादुर राई ताप्लेजुङ साउदी रियल 10, यसै गरी घनेन्द्र युवाहाङ धनकुटा साउदी रियल 25 गरी जम्मा सङ्कलित रकम 13,420 रुपियाँ उहाँहरूले पनि सहयोग गर्नुभएको छ मिल कुमार सेनिहाङको पहल मार्फत। विशेषतः सहयोगी सम्पूर्णलाई हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ तपाईँहरूको यो सहयोगको लागि। यसै गरी रिता फम्बो ठुली काठमाडौँ हाल चाहिँ भक्तपुरमा हुनुहुन्छ, उहाँ युके हुनुहुन्छ, बसाइ युके उहाँको 3000 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी धनकुमार माङदेन लिम्बू ताप्लेजुङ मेवाखोला हाल चाहिँ मलेसियामा हुनुहुन्छ, उहाँले 5000 सहयोग गर्नुभएको छ। सङ्गीता आङथोबो मोरङ शनिसरे जो इजरायलमा हुनुहुन्छ 5000, जो यस अभियानको सहसंयोजक पनि हुनुहुन्छ। यसै गरी फर्मिना खापुङ धरान 10 हाल युकेमा 10,000 सहयोग गर्नुभएको छ। दुर्गा लिम्बू बेलबारी नगरपालिका 2 कुवेत हुनुहुन्छ हाल चाहिँ, उहाँले 4000 सहयोग गर्नुभएको छ। यसै गरी झर्ना पङधाक ताप्लेजुङ हाल उहाँ हङकङमा हुनुहुन्छ 4000। यसै गरी ज्ञानबहादुर याक्खा धरान 13 हाल उहाँ चाहिँ अफ्रिका सिसेल्समा हुनुहुन्छ 5000, उहाँ यस अभियानको प्रमुख संयोजक पनि हुनुहुन्छ। यसै गरी सोमा तुम्बाहाङ धरान हाल हङकङमा हुनुहुन्छ 5000 सहयोग गर्नुभएको छ। सन्तवीर सम्यङखाम ताप्लेजुङ हाल साउदीमा 3000। यसै गरी ममता लिङ्खा देवान मोरङ हरैचा हाल हङकङमा हुनुहुन्छ 2000। गीता फम्बो माइली धरान सुनसरी हाल नेपालमा हुनुहुन्छ, उहाँले 2000 सहयोग गर्नुभएको छ। यसै गरी नुमाफुङ सिर्जना उहाँले कुवेतबाट 3000 रुपियाँ सहयोग गर्नुभएको छ।
यसै गरी प्रेम पार घरी खजुम उहाँ युकेमा हुनुहुन्छ, उहाँले 10,151 रुपियाँ। यसै गरी शर्मिला लिम्बू गछिया मोरङ हाल नेपालमै हुनुहुन्छ, उहाँ 3,000 सहयोग गर्नुभएको छ। उहाँ दिल्ली निङ्लेकु झापा हाल मलेसियामा हुनुहुन्छ, 5,350 रुपियाँ। यसै गरी डम्बरसिंह लाउती पाँचथर हाल कोरियामा हुनुहुन्छ, 5,000। नौरथे सुमाहाङ याक्खा उहाँ सङ्खुवा सभाको हुनुहुन्छ, हाल बहराइनमा हुनुहुन्छ, 4,500 सहयोग गर्नुभएको छ। यसै गरी मौसम योङहाङ लिम्बू मिग्लाजुङ गाउँपालिका पाँचथर हाल साउदीमा हुनुहुन्छ, 6,157 रुपियाँ सहयोग गर्नुभएको छ उहाँले। र उहाँकै पहल मार्फत नरेन्द्र लाउती 1,539 रुपियाँ, पाँचथर यासोक, सञ्जय याङदेमी 3,037 सता, अनि त्यसपछि सुरेश लाउती 4,618 रुपियाँ, त्यसपछि लिएर मौसम योङहाङ 6,157, जम्मा गरी 15,391 रुपियाँ उहाँहरूले सङ्कलन गर्न सफल रहनुभएको छ र उहाँहरूलाई पनि हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। यसै गरी दिपेन पत्रे लिम्बू महमाई इलाम हाल उहाँ साउदीमा हुनुहुन्छ, 3,883 रुपियाँ। रमा खापुङ तेह्रथुम म्याङलुङ 1 कतार उहाँको पहल मार्फत र उहाँ र नगेन्द्र कार्की मुगु जिल्ला हुनुहुन्छ कतारमा, उहाँहरूको दुईजनाको पहल मार्फत 26,330 रुपियाँ सहयोग गर्न सफल रहनुभएको छ। हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। यसै गरी टेकराज देवान मादी नगरपालिका 3 सङ्खुवा सभा हाल युएईमा हुनुहुन्छ, 2,500 रुपियाँ सहयोग गर्नुभएको छ उहाँले। यसै गरी देवेन्द्र पारघरी छतर जोरपाटी गाउँपालिका हाल मलेसियामा हुनुहुन्छ, 3,579 रुपियाँ। यसै गरी इन्द्रमाया लिम्बू तीर्थम फेदाब गाउँपालिका कुवेतमा हुनुहुन्छ अहिले चाहिँ 5,009 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी रोदन लिम्बू पाँचथर 1,592 र नन्द कुमारी उर्लाबारी मोरङ हाल कुवेतमा हुनुहुन्छ 1,592 रुपियाँ। सबै गरेर कुल 3,45,132 रुपियाँ हामीले सङ्कलन गर्न सफल भएका छौँ। यो लगभग त्यही 3-4 महिनाको समय अवधिमा हामीले यति रकम सङ्कलन गर्न सफल भयौँ। एउटा फेसबुक ग्रुप सामाजिक सञ्जाल मार्फत हामीले भनिहाल्यौँ, केही समिति बनेको थियो तर समितिको पहल मार्फत र केही समय अगाडिदेखि विशेषतः नेपालमा र विश्वभरि फैलिरहेको यो कोरोना भाइरस कोभिड-19 को कारण हाम्रो यो अभियान पनि धेरै प्रभाव पर्यो, जसले गर्दाखेरि हामीले केही समय हामीले सोचेभन्दा केही समय अथवा केही ढिला हुन गएको छ। हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ सम्पूर्ण सहयोगीहरूलाई र ढिला हुन गएकोमा एकदमै हामी क्षमा प्रार्थी छौँ। र अहिलेसम्म जति हामीले नामावली वाचन गऱ्यौँ, नामावली वाचन गर्दै जाँदाखेरि यदि कोही कसैको नामावली छुट्नु भएको खण्डमा हामी एउटा मानवीय त्रुटि व्यक्तिगत अथवा कहिलेकाहीँ गर्दै जाँदाखेरि मानवीय त्रुटि भनेर पक्कै यहाँहरूले चाहिँ क्षमा दिनुहुनेछ र तपाईँहरूको सहयोगप्रति हामी सदैव नमन व्यक्त गर्न चाहन्छौँ र बिरामीको तर्फबाट र मेरो तर्फबाट पनि, हाम्रो अभियानको तर्फबाट। र अब भने म अहिलेसम्म हामीले सङ्कलित रकम पनि म लिएर आएको छु। आज हामी हस्तान्तरण गर्दैछौँ। 3,45,132 रुपियाँ रकम सङ्कलन गर्न सफल भएका छौँ र उक्त रकम चाहिँ म यतिखेर बिरामी सम्झना लिम्बू, यसै गरी उहाँको दिदी हुनुहुन्छ जानुका लिम्बू, उहाँहरूलाई म हस्तान्तरण गर्छु र दुवैजनाले यो पैसा लिइदिनको लागि म अनुरोध पनि गर्छु। 3,000 मानिलिउँ, माफ गर्नुहोस्, 3,45,132 रुपियाँ यो पैसा यहाँले लिनुहोला दिदी, लिनुहोस् दुईजनाले। हस्।
धन्यवाद सम्पूर्णलाई।
यो हामी अब तपाईँको अब 15 लाख अहिलेसम्म खर्च गरिसक्नु भएको छ, त्यो ठाउँमा त्यति धेरै यसले अर्थ नलाग्ला अथवा थोरै भए पनि केही सहयोग अथवा सानो भए पनि एउटा राहत चाहिँ मिल्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। के भन्न चाहनुहुन्छ सम्पूर्ण सहयोगीहरू, विशेषतः तपाईँलाई तपाईँको पीडा देखेर होइन, अब तपाईँ एउटा भर्खर 25 वर्षको हुनुहुन्छ, एउटा आमा जो संसार सिर्जना गर्नु छ, आफ्नो श्रीमान जो आफैमा सँगै मर्छु बाँच्छु अथवा आफ्नो जीवन चलाउने आफ्नो श्रीमान पनि सोचे भन्दा अथवा जो कमाउन जानुभएको थियो तर उहाँ आफै नै फेरि त्यस्तो अत्यन्तै एउटा दुर्घटनामा परेर फर्किनु भएको छ। के भन्न चाहनुहुन्छ सम्पूर्ण सहयोगीहरूलाई?
सर्वप्रथम त सबैजनालाई नमस्कार। देश विदेशमा हुने दाई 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 दिदी मामा काका अङ्कल सम्पूर्णलाई धन्यवाद। मलाई सहयोग गरिदिनु भयो। अब यसले राम्रोसँग उपचार गर्छु मलाई
हजुर
धेरै धेरै धन्यवाद। अरू त के नै दिन सक्छौँ र हामी जस्तो पीडित मान्छेले।
हजुर हजुर। तपाईँहरू अन्तरात्मादेखि हृदयदेखि स्वच्छ पवित्र मनले तपाईँ कसैलाई आशीर्वाद दिनुहुन्छ, कसैलाई धन्यवाद दिनुहुन्छ, त्यसको कुनै मूल्य छैन। सायद त्यो कुनै पनि रकममा अथवा कुनै पनि पैसामा त्यसले आकलन गर्न मिल्दैन। त्यति धेरै धन्यवाद, त्यति धेरै आभार व्यक्त गर्नुभएको छ, त्योभन्दा ठुलो के हुनसक्छ होइन? तपाईँको पीडा, जुन पीडामा हुनुहुन्छ, तपाईँको पीडा भनेको आम सबैजनाको एउटा सबै मानवको समस्या हो होइन? थोरै भए पनि सहयोग गर्न पाउनु सबैजनाको एउटा सौभाग्य पनि हो, हामी यही ठान्छौँ। अब जस्तै उहाँलाई अब लामो समयदेखि विशेषतः आफ्नो बहिनीलाई होइन लामो समयदेखि अब सँगै राखेर उपचार गराइरहनु भएको छ सहयोगीको रूपमा। अहिलेसम्म विशेषतः जस्तै उहाँको पहलको लागि होइन अब कसरी योभन्दा अगाडि कुनै अभियानहरू सञ्चालन गर्नुभएको थियो कि थिएन, अथवा अहिलेसम्म कसरी जुटाइरहनु भएको छ त तपाईँ दिदी जानुका दिदी तपाईँ?
नमस्ते, मेरो नाम चाहिँ जानुका लिम्बू होइन।
हजुर
अभियान चलाएको थियो हामीले, किनभने हाम्रो बहिनीको चाहिँ पैसा पहिला निकै सिद्धिएको थियो, लगभग 15-16 लाख भनिसक्नुभयो होइन।
हजुर
त्यो सिधेपछि अब के गर्ने त के गर्ने त भनेर मैले अब धेरै सोचेँ कि मैले नै धेरै सोचेँ। अनि अब यसरी हुँदैन, नहुँदाखेरि चाहिँ सहयोग चाहिँ गर्नुपर्छ, सहयोगको एउटा अभियान चाहिँ चलाउनुपर्छ भन्ने चाहिँ मेरो आफ्नो आत्माले सोच्यो होइन। सोचेअनुसार मैले अब मेन भनेको यो सम्बाङफे उत्थान,
हजुर
अमृत सम्बाङफे हुनुहुन्छ होइन, सम्बाङफे उत्थानको उहाँ सचिव हुनुहुन्छ होला।
हजुर हजुर
अनि उहाँ मार्फत चाहिँ हामीले त्यहाँबाट पनि धेरै सहयोगहरू उठ्यो, लगभग 15-16 लाख कति 17 लाख
हजुर
17 लाख लगभग 18 नै भइपुग्यो
जति नै उठ्यो होइन।
हजुर
धनाधनै। अनि त्यहाँदेखि अब सम्पूर्ण सबैजनाले नै सहयोग गर्नुभयो होइन। अनि त्यहीबाट अहिलेसम्म खर्चहरू जुटिरहेछ होइन।
हजुर
र सहयोगी के भन्ने महानुभावहरू, दाजुभाइ दिदीभाइ बहिनी लगायत मामा होइन अङ्कलहरूलाई धेरै धेरै धन्यवाद भन्न व्यक्त गर्दछु।
हजुर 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 एकदम एकदम। अब अहिले पछिल्लो समय चाहिँ जस्तै अब के गरिरहनु भएको छ, जस्तै क्यान्सर भयो होइन, लगभग अब 5-7 वर्षै भइसकेको छ। अहिले पछिल्लो समय चाहिँ अब उपचारको प्रक्रियाहरू के के गर्दै हुनुहुन्छ?
उपचारको प्रक्रिया भन्दा चाहिँ पोहोर असोज भदौ होइन,
भदौ सन अन्तिम भदौ।
भदौदेखि हामीले भक्तपुर क्यान्सर हस्पिटलमा हामीले उपचार गर्दाखेरि हामीले लगभग अस्ति असार
हजुर
साउन जस 4 महिना 6 गतेसम्मको सिटी स्क्यानले चाहिँ होइन, अब चाहिँ एक दुई महिना चाहिँ रेस्ट गर्नु, अब धेरै गाह्रो भयो भने मात्र हस्पिटल आउनु भन्नुभयो। अनि हामीले विकल्प भएन होइन, अब बिरामीले बाँच्ने आधार त गर्नु पर्यो। हामीले बिरामीलाई बाँच्ने आधार गर्नलाई चाहिँ के गर्ने त भन्दाखेरि हामीले अन्तिम विकल्प सुभाष सुब्बा यहाँ नखीपोटमा हुनुहुन्छ होइन, उहाँ मार्फत चाहिँ हामीले अन्तिम विकल्पकै औषधि चाहिँ हामीले अहिले 3 महिना पुरापुरी भयो।
डाक्टर। हजुर
अनि त्यसमा चाहिँ हामीले सिटी स्क्यान पनि गरिसक्यो, 2 दिन भयो सिटी स्क्यानको रिपोर्ट निकालेको पनि। अनि क्यान्सर हस्पिटलको भन्दा पनि यता मैले चाहिँ दरबार मार्गमा चाहिँ सिटी स्क्यान गर्दाखेरि चाहिँ धेरै फरक आयो होइन, अलिकति के अरे नरम नै आयो कि पहिला भक्तपुरको भन्दा पनि धेरै कम आयो कि अलिक आशा लाग्ने भनौँ न, हामीले बाँच्ने आधार अथवा आशा लाग्ने चाहिँ रिपोर्ट आएको छ। त्यसै कारणले गर्दाखेरि अब त्यो औषधि चाहिँ 1 वर्ष खानुपर्छ सुभाष सुब्बाले भन्नुभएको छ होइन।
हजुर
अनि त्यही भएर चाहिँ अनि अब अहिलेसम्म चाहिँ अब के भन्नु आयुर्वेदिक नै
खाइरहनु भएको छ।
खुवाइरहेछौँ भनौँ।
ए हजुर हजुर। जस्तै आयुर्वेदिक औषधि प्रयोग गर्दाखेरि चाहिँ पहिलाको भन्दा सुधार अथवा केही परिवर्तन के पाउनु भएको छ अहिले?
हजुर, अलिकति सुधार नै आएको छ, सुधार नै आएको छ होइन।
हजुर
सुधार आएकोले गर्दाखेरि अलिकति आशा चाहिँ धेरै नै लागेछ होइन। अब के भनौँ,
एकदम एकदम। अहिलेसम्म त अब लगभग 15 लाख खर्च गरिसक्नुभयो होइन। अब यसपछि अझै अब कति लाग्छ अब यसमा निश्चित छैन होइन। अब के छ यसपछिको आगामी योजनाहरू अथवा आगामी दिनहरूमा उहाँलाई अब नियमित खर्च अथवा नियमित औषधि सेवनको लागि चाहिने आवश्यक खर्चहरू चाहिँ अब कसरी जुटाउने तयारीमा हुनुहुन्छ अथवा आर्थिक स्रोतहरू कसरी जुटाउने तयारीमा हुनुहुन्छ?
निश्चित छैन। अब आर्थिक सहयोगमा चाहिँ अब अलिअलि पैसाहरू उठेकै छ होइन।
आदरणीय दर्शकहरू, हामीले तपाईँहरूमा आज प्रस्तुत गरिरहेको विषय विशेषतः उहाँ चाहिँ सङ्खुवासभा निवासी हुनुहुन्छ, भर्खर 25 वर्षको हुनुहुन्छ, आदि मोलखर्क नगरपालिका वार्ड नम्बर 3 सङ्खुवासभाका उहाँ 25 वर्षीय सम्झना लिम्बू हुनुहुन्छ। उहाँलाई केही समय अगाडि मात्रै उहाँको पेटमा सामान्य ट्युमर देखिएको थियो। अपरेसन गर्दै गइसकेपछि त्यसले पछि बढ्दै गएर अहिले क्यान्सरको रूप लिएको छ र अत्यन्तै एउटा जटिल अवस्थामा हुनुहुन्छ। अहिलेसम्म 14-15 लाख बढी खर्च गरिसक्नु भएको छ। आर्थिक अवस्था कमजोर छ, केही उहाँसँग आर्थिक स्रोत छैन। त्यति मात्र होइन, आफ्नो जीवनसाथी जंगमान देवान जो वैदेशिक रोजगारीमा परिवारलाई सुखी बनाउँछु, परिवारलाई थोरै भए पनि सुख साथ पाल्छु, परिवारको आर्थिक अवस्था अझ मजबुत बनाउँछु भनेर परदेशिनु भएको थियो। तर के गर्ने, कहिलेकाहीँ सोचेभन्दा जीवन फरक परिदिन्छ। उहाँलाई सोचेभन्दा फरक जीवनमा अत्यन्तै ठुलो घात बेहोर्नु पर्यो। काम गर्दै जाने क्रममा अकस्मात कम्पनीमा उहाँले आफ्नो देब्रे हात समेत गुमाउनु पर्यो, पन्जा गुमाउनु पर्यो। अहिले उहाँ अत्यन्तै एउटा अत्यन्तै गाली लाग्दो जीवन गुजारिरहनु भएको छ। यस्तो अवस्थामा तपाईँ हाम्रो साथ सहयोग भएन, तपाईँ हाम्रो सद्भाव भएन, तपाईँ हाम्रो सानो भए पनि हौसला भएन भने तपाईँ हामी भएर अथवा तपाईँ हामी मानव भएर जिउनुको अर्थ के? त्यसैले दुःख, पीडा, अभाव, चोटहरूमा र समस्यामा पर्दा नै हो साथीभाइ, आफन्त र एक मानवीयता हुनुको नाताले पनि सरसहयोग गर्नुपर्ने यो बेला हो। त्यसैले हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ, विशेषतः आजको यो सहयोग अभियान मार्फत विशेषतः प्रवासमा रहेर, देश विदेशमा रहेर धेरै लामो समयदेखि धेरैजना रोगी बिरामीहरूलाई सहयोग गरिसक्नु भएको सम्पूर्ण अभियानकर्ताहरूलाई हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। हामीले नामावली वाचन गरिसकेका छौँ। तपाईँहरूको सानो सहयोग, तपाईँहरूको यो महत्त्वपूर्ण सहयोग बिना हामीले यो यति रकम सङ्कलन गर्न सफल पक्कै हुने थिएनौँ। त्यसैले गर्दाखेरि 3,45,132 रुपियाँ आज हामीले सहयोग रकम सङ्कलन गरेर बिरामीलाई हामीले हस्तान्तरण गरिसकेका छौँ। हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र अब हामी अन्त्यमा छौँ। अब तपाईँहरूलाई सहयोग गर्नको लागि चाहिँ हामीले सहयोगको लागि उहाँको खाता नम्बर हामीले स्क्रिनमा पनि राखेका छौँ। तपाईँले स्क्रिन मार्फत पनि सहयोग गर्न सक्नुहुनेछ, होइन? अब अन्त्यमा छौँ। जस्तै तपाईँलाई सहयोग गर्नुहुने विशेषतः आज थोरै भए पनि, हुन त अब तपाईँ आफैमा पीडामा हुनुहुन्छ, पीडा भोग्ने तपाईँले हो, हामीले त एउटा महसुस गर्ने मात्रै हो, होइन? तर तपाईँको पीडामाथि थोरै भए पनि एउटा सानो राहत होस् अथवा थोरै भए पनि सहयोग मिलोस् भन्ने उद्देश्यले हामीले यो अभियान सञ्चालन गरेर आज हामी हस्तान्तरण गर्न सफल रहेका छौँ। अब अन्त्यमा छौँ दिदी, एकचोटि ल यहाँले के भन्न चाहनुहुन्छ अन्त्यमा? हुन त अघि पनि भनिसक्नु भएको छ, तर अन्त्यमा बिट मार्ने समयमा।
हुन्छ, अब यो अभियानमा चाहिँ हाम्रो ज्ञान याखालुङ्गा अनि डलक खापुङ मेरो मामा हुनुहुन्छ, अनि त्यहाँदेखि उत्तम दाईहरू लगायत सोमा अनि लगायत सम्पूर्ण हाम्रो अभियानमा जोड्नुहुने सम्पूर्ण प्रवासवासी, देशवासी अथवा प्रवासवासी उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर
उहाँहरूको पहलमा रकम धेरै नै सहयोग आएछ। 2 महिना वरिपरिमा होइन, 2 महिनै हो, 2 महिना वरिपरिमा यस्तो कोरोनाको महामारीमा, यस्तो लकडाउनको अवस्थामा होइन पनि यति नै धेरै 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 नै सहयोग उठेको हो।
हजुर पनि हजुर
यो सहयोग गर्नुहुने महानुभावहरू अनि हाम्रो अभियन्ता लुङ्गा दाजु मामाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर एकदम हजुर, धेरै धेरै धन्यवाद छ। यहाँले अन्त्यमा के भन्न चाहनुहुन्छ जो अब तपाईँको पीडालाई कम गर्नको लागि थोरै भए पनि होइन प्रवासमा रहेर एकदमै महत्त्वपूर्ण सहयोग गर्नुभएको छ, सम्पूर्ण सहयोगीहरूलाई के भन्न चाहनुहुन्छ?
जति पनि मलाई सहयोग गर्ने सम्पूर्ण दाइ दिदी मामा माइजू लगायत सम्पूर्णलाई मलाई सहयोग गरिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु।
हजुर एकदम हामी एकदम शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। तपाईँ एकदमै चाँडो निको हुनुहोस्। समस्या जिन्दगीमा परि नै रहन्छ र समस्या रोगी बिरामीहरू संसारमा समाजमा त्यति नै धेरै छौँ हुनुहुन्छ। त्यसैले गर्दाखेरि आफूले आफूलाई हिम्मतहरू बनाउनुहोस्, होइन? आफूलाई कहिले पनि हिम्मत नहार्नुहोस्, हामी कामना गर्छौँ र यहाँको एकदमै शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। चाँडै निको हुनुहोस् र आगामी आउँदा दिनहरूमा पनि थप तपाईँहरूसँग हामी निरन्तर अपडेटमा रहनेछौँ र तपाईँलाई सहयोग गर्नको लागि विशेषतः हामीले स्क्रिनमा राखेका छौँ। स्क्रिनमा राखेको खाता नम्बर र फोन नम्बर मार्फत सहयोग गरेर उहाँलाई सहयोग गर्न सक्नुहुनेछ, सम्पर्क गरेर, अथवा हामी मिडिया मार्फत पनि सहयोग गर्न चाहनुहुन्छ भने कृपया हाम्रो पनि सम्पर्क नम्बर छ, हामीलाई नै सम्पर्क गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। तपाईँहरू जस्तो व्यक्तित्वहरूको कारण नै आज उहाँ जस्ता धेरै पीडामा रहनुभएका पीडितहरू, दुखीहरूले नै आज उहाँहरूको घाउमा, उहाँको चराइरहेको दुखिरहेको घाउमा थोरै भए पनि मलम बनेको छ, उहाँको पीडामा थोरै भए पनि एहसास मिलेको छ भन्ने हामीले अपेक्षा लिएका छौँ। र यिनी कुराहरू व्यक्त गर्दै यतिन्जेलसम्म हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ। र पुनः यो अभियान सञ्चालन गर्नको लागि, यो अभियानलाई सफल पार्नको लागि विशेषतः आफ्नो ठाउँबाट अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनुहुने सम्पूर्ण अभियान टिम, संयोजक, प्रतिनिधि, यसै गरी सम्पूर्ण सहयोगीदाताहरूप्रति पुनः लाख लाख नमन व्यक्त गर्दै आजको प्रस्तुतिबाट म राजेन्द्र केरुङ बिदा माग्छु। यहाँको हरेक पल शुभ रहोस् र यहाँको यस्तै सहयोगी मन चाहिँ अझै बढ्दै जाओस्। हामी सबैजना बिदा माग्छौँ है त। नमस्ते, सेवा।
धन्यवाद।
हस्, नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।